अनि जस्तो अब तपाईँले कति वर्षसम्म चाहिँ बक्सिङ हानेर राँगो ढाल्नुभयो?
यो काठमाडौँ नआउन्जेल म लगभग लगभग भनौँ न 37, 38, 39, 40, 40को आधा आधासम्म काठमाडौँ नआउन्जेलसम्म हान्थेँ म।
त्यतिन्जेलसम्म 17 वर्षदेखि 40 वर्षसम्म हातले हानेर तपाईँलाई त्यो हतियार चाहिएन राँगो ढाल्नलाई है?
चाहेन, मेरो बुवै दङ पर्थ्यो, सबै दङ पर्थ्यो नि। अब
ए यो त भयो, तपाईँले पछि चाहिँ प्र्याक्टिस भइरह्यो होइन? त्यो फर्स्ट टाइमको चाहिँ त्यो त मिलाएको थिएन होला त्यो
कहाँ होइन, फर्स्ट टाइम के भयो भने अनि नारायण राई भन्ने चाहिँ मेरो घरमा 15 वर्ष बित्नुभयो उहाँ पनि। अनि के थियो भन्दाखेरि चाहिँ नारायण राई यो अलि सानो पनि छ, लगभग लगभग 100 110 किलोको थियो कि त्यो चाहिँ सानो त यो हमरले हान्ने ठाउँमा चाहिँ म हातले हानौँ भने कि कहाँ नचाहिने कुरा गरेको, चाहिने कुरा गरे अब बाबु।
राँगो। ए फर्स्ट टाइम, okay okay.
फर्स्ट टाइमको हमरले हान्ने ठाउँमा, बन्चरोले हान्ने ठाउँमा, घनले हान्ने ठाउँमा हातले हान्ने हुन्छ, हड्डी सड्डी फुट्छ भने झन् झन् मलाई जोस होइन। म एक नम्बर इँटै फुटाउँछु नि यो हातले हानेर त, अब यो कहाँ हड्डी फुटाउनु पर्ने कहाँ हुन्छ भनेर आएको थियो, झन् जोसिएँ कि म। हानेको ढक्रक्कै घक्रक्कै बस्यो कि।
भनेपछि फर्स्ट
बस्ने बित्तिकै यो मेरो स्वेलिङ भयो कि, हात यसो भइहाल्यो आ भन्यो। अनि उसले समात्न आए, मैले भने होइन भने भन्यो कि
त राँगो चाहिँ ढल्यो फर्स्ट सर्टमै
राँगो त घक्रक्कै गइहाल्यो नि, ब्रेन ह्यामरेज हुन्छ हो नि।
है?
अनि त्यस पछाडि मैले लगभग 2-3 महिना त यो हात 1 महिना चाहिँ चलाउनु भएन कि, यो त्यो बोनमा बोन ठोक्यो नि त यसरी होइन।
ए हो हो हो।
अब मैले के सोचेँ, प्र्याक्टिस अझ पुगेको छैन भनेर कि।